येशूसँग सम्बन्ध बलियो बनाउन के गर्नुपर्छ? एउटा विश्वासीले, प्रभु येशूलाई विश्वास गर्नुभएको विश्वासी दाजुभाइ दिदीबहिनीले प्रभु येशू ख्रीष्टसँग सम्बन्ध बलियो बनाउनलाई के गर्नुपर्छ त? के गर्नुपर्छ? उदाहरणको लागि एउटा ऊ छ, डोरी छ, यहाँ छ। को आउनुहुन्छ मसँग? आउनुहोस् त। को आउनुहुन्छ? ल रोशन, नछोड्नु है। ल, यो के हो? रस्सी होइन? यो रस्सीले कसलाई कसलाई जोडेको छ थाहा छ? कसलाई कसलाई जोड्यो? देख्नुहुन्न?
रोशन र तपाईँलाई।
के चस्मा लाउनु पर्यो? कसलाई कसलाई जोड्यो?
तपाईँ दुईजनालाई।
रोशनलाई र मलाई होइन? मैले यता ताने, रोशनले पनि तान्दैछ। कति ताकत छ है रोशनसँग पनि। के भयो? के भयो भन्नु त? के देख्नुभयो? तानेको देख्नुभयो? मैले तानेको देखिनँ।
बलियो सम्बन्ध छ तपाईँ दुईजनाको।
सम्बन्ध छ, हेर्नुहोस् त, सम्बन्ध भएको कारणले गर्दा म यता आएँ, म आउँदै गर्दाखेरि रोशन पनि मेरो के भयो त? पछि पछि आयो। किनकि रोशनको र मेरो सम्बन्ध केले बनायो? रस्सीले। तपाईँ र मेरो सम्बन्ध येशू ख्रीष्टमा छ प्रियहरू। येशू ख्रीष्टको र हाम्रो सम्बन्ध केले बनाएको छ? केले बनाएको छ सम्बन्ध? त्यो सम्बन्ध चाहिँ, त्यो सम्बन्धले नै मान्छेको जीवनको सङ्गति हुन्छ। सम्बन्धले के गर्छ? दुःख सुख बाँडचुट गर्छ। सम्बन्धले के गर्छ? समस्यालाई समाधान गर्नतिर लाग्छ। सम्बन्धले के गर्छ? अरूलाई उठाउने कामहरू गर्छ। सम्बन्ध भएको कारणले गर्दा म अगाडि बढेँ, रोशन पनि पछि पछि गयो। तर यो सम्बन्ध अहिले छैन। रोशन बसेको ठाउँमा म यहाँ छु। म यता हिँड्यो भने रोशन पछि पछि आउँछ त? आउँदैन, किनकि सम्बन्ध मेरो र रोशनको छैन अहिले। त्यो बिचमा छैन यो सम्बन्ध जोड्ने। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग जोड्ने छवटा कुराहरू मैले तपाईँलाई बताउन चाहन्छु। आज धेरै कुराहरू छन्, धेरै कुराहरू छन् प्रभुसँगको सम्बन्ध बलियो बनाउनलाई। जब परमेश्वरसँग तपाईँको सम्बन्ध बलियो हुन्छ अनि तपाईँको जीवनलाई परमेश्वरले फलवन्त बनाउनुहुन्छ। प्रिय, एउटा बिरुवा हरियाली बनाउनको लागि, हरियो बिरुवा बनाउनको लागि, फलदायी बिरुवा बनाउनको लागि बिरुवामा के चाहिन्छ? बिरुवा लगाएर मात्रै हुन्छ र?
मल चाहियो, जल चाहियो,
मल चाहियो, जल चाहियो, हैन?
प्रकाश चाहियो।
प्रकाश चाहियो, हावा चाहियो,
बाढ चाहियो, बाढ बेर्नु पर्यो।
अलिक ठुलो हुनेसम्म बाढ पनि चाहियो, हैन? मैले सँगै लगाएको यहाँ निमको बुट्टा कहाँ पुगिसक्यो, यहाँ उसको बुट्टा यहाँ बाख्राले खाएर ठुटै पारेको छ, छैन रहेछ। के अरे? शीतल चिनी, त्यसलाई अर्को मोरिङ्गा पनि भन्दो रहेछ फेरि यहाँ, मोरिङ्गा पनि भन्दो रहेछ। सक्यो, बार भयो। संरक्षण, तपाईँ र मेरो सेक्युरिटी, तपाईँ र मेरो संरक्षण गर्ने अधिकार र जिम्मा परमेश्वरको हो। उहाँले गर्नुहुन्छ। तर तपाईँ र म उहाँको संरक्षणभित्र आउनुपर्छ प्रियहरू। बुझ्नुभयो? तपाईँ र म परमेश्वरको संरक्षणभित्र आउन सकेनौँ भने उहाँले कसरी संरक्षण गर्नुहुन्छ? एउटा चिलले एउटा बच्चालाई, त्यो मुर्गाको बच्चालाई टिपेर लान्छ, तर जब त्यो मुर्गाको पखेटा मुनि बच्चा आउँछ, त्यो चिल जति ठुलो भए पनि त्यो बच्चालाई झम्टिन सक्दैन। सक्छ? जब बच्चालाई लग्न सक्दैन। तपाईँ र म असुरक्षित छौँ प्रियहरू, तपाईँ र म असुरक्षित छौँ। यदि सुरक्षित हुने हो भने तपाईँ र म प्रभुभित्र आउनुपर्छ प्रिय, प्रभुको अँगालोमा आउनुपर्छ, प्रभुको संरक्षणमा आउनुपर्छ, अनि मात्रै तपाईँ र म सुरक्षित हुन्छौँ। हिजो म आउँदै गर्दा लम्कीमा एउटा ठुलो घटना घटेको थियो। हेर्नुहोस्, चक्का जाम थियो त्यहाँ। म 11 बजे पुग्नुपर्ने, अब त्यहाँ चक्का जाममा परियो, के गर्ने अब, गाह्रो भयो। अनि दुई तिनजना साथीहरू उता किनारबाट भएर जाँदै रहेछन्, बजारको छेउ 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 भएर अर्कोतिरबाट बाटोमा निस्किने, म पनि उनीहरूको पछि पछि लागेँ। अनि म निस्केँ बिचमा त, तर यतातिर चाहिँ ठुलो पिटमार भइरहेको रहेछ, मारपिट भइरहेको रहेछ, ठुलो द्वन्द्वहरू भइरहेको रहेछ, स्कुटर सिस्कुटर तोडफोड भएको रहेछ, हैन, मान्छेलाई पिटिरहेका रहेछन्। मान्छेलाई दया छैन, सुरक्षित छैन मान्छे, कहाँनिर कहाँ के हुन्छ थाहै हुँदैन। जब तपाईँ र म प्रभुको नजिक हुन्छौँ, प्रभुको संरक्षणभित्र आउँछौँ, हामीले परमेश्वरको ज्ञानलाई प्राप्त गर्छौँ। परमेश्वरको ज्ञान प्राप्त भएको कारणले गर्दा कुन बाटो हिँड्ने, कहाँ हिँड्ने, कहाँ जाने हामीले थाहा पाउँछौँ प्रियहरू। त्यस कारणले गर्दा एउटा विश्वासीले परमेश्वरसँग कसरी सम्बन्धलाई बलियो राख्न सक्छ, त्यो कुराहरू हामीले हेर्न सक्छौँ। कसैले बाइबल खोल्नु होला, म धेरै बाइबल खोल्ने टाइम लिँदिनँ। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद हेर्नुहोस् त। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद। मेरो चस्मा मैले ल्याउन बिर्सेछु, त्यसले गर्दा पढ्नलाई तपाईँले मलाई सहायता गरिदिनु होला।
पढिदिने हो।
5:17, हजुर।
निरन्तर प्रार्थना गरिरह।
पहिलो कुरा, परमेश्वरसँग सम्बन्ध बलियो बनाउनको लागि तपाईँले के गर्नु पर्यो?
निरन्तर प्रार्थना।
निरन्तर प्रार्थना गर्नु पर्यो। हरेक समय प्रार्थना गर्नु पर्यो, हरेक समय। राति पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ राति प्रार्थनाकै लागि त उठ्न सक्नुहुन्न होला, मलाई थाहा छ, हैन? भनिदियो भने पनि गाह्रो होला फेरि। तर तपाईँ बाहिर निस्किन अथवा पानी खानको लागि निस्किनु पक्कै पनि उठ्नुहुन्छ, हैन? टोयलेट बाथरुम जानको लागि पक्कै पनि उठ्नुहुन्छ। त्यतिखेर 5 मिनट छुट्याउनुहोस् अनि प्रभुसँग प्रार्थना गर्नुहोस्। दाउदले भन्छ नि, म राति मध्यरातमा प्रभु तपाईँसँग म प्रार्थना गर्दछु। प्रार्थना भनेको के हो? परमेश्वरसँग बातचित हो, परमेश्वरसँग कुराकानी गर्नु हो। तपाईँ निरन्तर प्रार्थनामा लागिरहने। यहाँ कतिजना विश्वासीहरू यस्तो पनि हुनुहुन्छ जसले दिनभरि पनि प्रार्थना गर्नुहुन्न, हैरान हुन्छु म त। मैले हात उठाउनु पठाएँ भने उठ्दैन होला सायद, हात त लाज लाग्छ नि, होइन? तर प्रार्थना गर्नुहुन्न। प्रार्थना छैन आशिष छैन, प्रार्थना छैन सुरक्षा छैन, प्रार्थना छैन चङ्गाई छैन, प्रार्थना छैन परमेश्वरसँग सम्बन्ध पनि छैन। बुझ्नुभयो? प्रार्थना महत्त्वपूर्ण कुरा हो। पहिलो कुरा के रहेछ?
प्रार्थना।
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 लुकाको 18 अध्यायमा यहाँनिर लुकाले के भन्नुहुन्छ भने, लुकाको 18 अध्याय त्यसको 1 पदमा यहाँ के लेखेको छ? तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। चेलाहरूलाई एउटा दृष्टान्त, एउटा उखान, एउटा उदाहरण दिँदै हुनुहुन्छ। निराश नहुनको लागि, कमजोर नहुनको लागि प्रार्थना आवश्यक छ प्रियहरू। तपाईँ उपवास बसेर कतिजना हुनुहुन्छ प्रार्थना गर्ने? कतिजनाले उपवास बसेर प्रार्थना गर्नुहुन्छ? ल त, यो अचम्म लाग्यो। एकको पछाडि 0 0 0 हुँदै गयो भने के हुन्छ? हुन्न कहाँ हुन्छ? एकको पछाडि 0 0 हुँदै गयो भने 10, 100, 1000, लाख हुँदै हुँदै जान्छ। तर जिरोको पछाडि 0 0 0 0 हुँदै गयो भने के हुन्छ? जिरोको जिरो, ए जिरै छ यो सबै कुरामा त। चङ्गाइमा जिरो, सुरक्षामा जिरो, होइन, सम्बन्धमा जिरो, हुँदाहुँदै घिरघिर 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 गर्ने, होइन, सधैँभरि रोगी रोगी रोगी, बिमारी बिमारी बिमारी, असफलता असफलता असफलता, केही पनि छैन। ल, आफ्नो अगाडि के राख्नुहुन्छ? जिरो राख्ने हो कि एकबाट सुरु गर्ने अथवा दुईबाट सुरु गर्ने हो?
कमजोर हुनुहुन्छ भन्ने प्रभुलाई थाहा छ। मानव जाति कमजोर छ भनेर परमेश्वरलाई थाहा छ। त्यसै कारण परमेश्वरको वचनमा यहाँ लेखेको छ, तिनीहरू सधैँ प्रार्थना गरिरहनु र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त गर्छ। निराश कतिखेर हुन्छ? निराश कमजोर भएको बेलामा, सफलता नभएको बेलामा, अशान्ति भएको बेलामा, पीडा भएको बेलामा, दुःख कष्ट भएको बेलामा, असुरक्षित भएको बेलामा निराश हुन्छ मान्छे, होइन भन्नुहोस् त? जब हामी प्रार्थनामा जीवन जिउँछौँ, जस्तो सुकै कठिन अवस्थामा पनि परमेश्वरले ढोका खोल्नुहुन्छ प्रियहरू, परमेश्वरले सम्बन्ध दिनुहुन्छ प्रियहरू, परमेश्वरले आशिष दिनुहुन्छ प्रियहरू, परमेश्वरले सुरक्षा दिनुहुन्छ। उहाँमा असम्भव कुराहरू केही पनि छैन प्रियहरू, सबै कुरा सम्भव तुल्याउने प्रभु। तर तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ कि अब उपवास प्रार्थना गर्नुहुन्छ कि गर्नु न भनेर त हात उठ्दैन। अब कतिपल्ट गर्नुहुन्छ भनेर के भन्नु उल्टो, होइन? प्रार्थना छैन, प्रभुसँग आशिषको अपेक्षा नगर्नुहोस्। तपाईँमा कमजोरी छ, तपाईँ प्रार्थनामा कति जीवन जिउनुहुन्छ। दोस्रो कुरा, परमेश्वरको वचन सुन्नुहोस्, पढ्नुहोस् र पालन गर्नुहोस्। सुन्नुहोस्, पढ्नुहोस्, पालन गर्नुहोस्। यूहन्नाको पुस्तक 15 अध्यायलाई एकचोटि हेरौँ। 15:7 पदमा यहाँ के लेखेको छ? यहाँ तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। उहाँको कुरा, तिमीहरू ममा रह्यौ भने अथवा परमेश्वरसँग हामी रह्यौँ भने, उहाँको विश्वासमा जीवन जिउन सक्यौँ भने, उहाँको कुरा हामीमा रह्यो भने, उहाँको वचन हामी भित्र रह्यो भने हामीले मागेको कुराहरू पुरा गर्नुहुन्छ। मेरो छोरो पुनामा छ, अनि टाइम टाइममा उसलाई पैसा चाहिँदो रहेछ। हेर्नुहोस्, पैसा चाहिन्छ, टाइम टाइममा चाहिन्छ, अब कमाइ हुँदैन, होइन? अझ कताबाट के आयो, हामीसँग पनि हुँदैन भनेको बेलामा र उसलाई थाहा हुन्छ मलाई पैसाको कमजोरी छ, अब म कहाँ गएर माग्ने हो त? उसलाई थाहा हुन्छ। उनले आफ्नो आमा बुवासँग, मसँग डाइरेक्ट भन्दैन, उसले आफ्नो आमासँग भन्छ, होइन? अनि आमाले मलाई भनेपछि मैले उसलाई फोन गर्नुपर्छ, पैसा छैन भन्छु म। अनि उसले अरू कुरा भन्दैन, दिनु कि दिनु पनि भन्दैन। यस्तो काममा चाहिएको थियो भन्छ। अनि खोज खाज गरेर दुनियाँ के गरेर पैसा पठाउनुपर्छ, होइन र? नपठाएर हुँदैन, पठाउनुपर्छ, किनभने बाहिर बसेको मान्छे। तपाईँ र मेरो स्वर्गीय पिता, हामी दुष्ट भएर त त्यस्तो असल कुराहरू दिन जान्दछौँ भने, आवश्यक परेको कुराहरू दिन जान्दछौँ भने, तपाईँ र मेरो पिता कति भलो हुनुहुन्छ। उहाँ हामीलाई चाहिएको कुरा दिन जान्नुहुन्छ। उहाँ हाम्रो मागलाई पुरा गर्न जान्नुहुन्छ। उहाँ हाम्रो मागलाई उहाँले पुरा गरिदिनुहुन्छ। तर उहाँसँगको हाम्रो सम्बन्ध बलियो बनाउनको लागि हामीले के गर्नु पर्यो? उहाँमा रहनु पर्यो, उहाँको कुरा हामीमा रहनु पर्यो। अझ त्यति मात्र होइन, याकुब 1:22 के भन्छ? वचन सुन्ने मात्रै नहो, परमेश्वरको वचन सुन र परमेश्वरको वचन पढ, परमेश्वरको वचनलाई पालन गर। जब पालन गर्दछौँ परमेश्वरको वचन, प्रियहरू, तपाईँ र मेरो जीवनमा के कुरा कमी छ प्रभुलाई थाहा हुन्छ। हामीलाई के कुराको आवश्यकता हुन्छ प्रभुलाई थाहा छ। हामी सबै सम्पन्न हुँदैनौँ, सिद्ध छैनौँ। मान्छेबाट तपाईँ आशा गर्नुहुन्छ यो पर्फेक्ट छ, यो पूर्ण छ भनेर सोच्नुहुन्छ भने त्यो गलत हो। मान्छे कोही पनि पूर्ण छैन, सिद्ध छैन। तर एउटा कुरा छ, जोसँग प्रभु हुनुहुन्छ त्यो मान्छेलाई सिद्धतातिर प्रभुले डोर्याएर लानुहुन्छ। आमेन। पूर्णतातिर डोर्याएर लानुहुन्छ परमेश्वरले। र हाम्रो सम्बन्ध प्रभुसँग कति बलियो छ। त्यस कारणले गर्दा परमेश्वरको वचन पढ्नु, सुन्नु र पालन गर्नुपर्छ प्रभुसँगको सम्बन्ध बलियो बनाउनको लागि। तेस्रो कुरा, उहाँलाई प्रेम गर्नुपर्छ। बाइबलले के भन्छ? तिमीले मलाई प्रेम गर र यसैबाट मान्छेले थाहा पाउँछन् कि तिमी मेरो चेला हो, तिमी मेरो छोराछोरी हो। अब परमेश्वरलाई प्रेम गर्छु भन्छौँ, तर आफ्नो छिमेकीलाई, आफ्नो मानिसहरूलाई, संसारमा भएका मानिसलाई घृणा गर्छौँ भने हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ। यो तेरो र मेरो भन्ने छुट्याउँछौँ भने हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ। परमेश्वरलाई प्रेम गर्नको लागि हामीले के गर्नु पर्यो? उहाँलाई प्रेम गर्नु पर्यो। यूहन्नाको पुस्तकमा यहाँ 9 र 10 मा भनेको छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञा पालन गर्यौ भने तिमीहरू मेरा प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेम ममा रहन्छ। हामी प्रेम त गर्छु भन्छौँ, तर आज्ञा पालन गर्दैनौँ भने कसरी उहाँको प्रेम हामीमा रहन्छ? परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, तर उहाँको कुरालाई सुन्दैनौँ, उहाँले देखाएको बाटोमा हिँड्दैनौँ भने हामी कसरी उहाँलाई प्रेम गर्दछौँ? प्रियहरू, यो आज्ञाहरूमध्ये दुईटा आज्ञामा बडो महत्त्व छ। त्यो के हो? पहिलो परमेश्वरलाई प्रेम गर्नु, दोस्रो मानिसहरूलाई प्रेम गर्नु। दुईटा कुरा यीशुले सिकाएर जानुभयो। एउटा ग्रेट कमिसन, महान आज्ञा, एउटा कमान्डिङ, एउटा चाहिँ के हो तपाईँले गर्नुपर्ने कर्तव्य। आज्ञाभन्दा पनि महान कुरा चाहिँ के हो भने तपाईँलाई दिएको आदेश हुनु, आदेश हुनु। अनि त्यो आदेश चाहिँ पहिला परमेश्वरलाई प्रेम गर्नुहोस्, त्यसपछि तपाईँको छिमेकी, तपाईँको परिवार, तपाईँको घर, तपाईँको बालबच्चा, तपाईँको आमा बुवा, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छिमेकीलाई प्रेम गर्नु। यो देखेको मानिसलाई प्रेम गर्न नसक्नेले परमेश्वरलाई कसरी प्रेम गर्छौँ? परमेश्वरसँग बलियो सम्बन्ध गर्नलाई तेस्रो कुरा चाहिँ प्रेम हो। चौथो कुरा पवित्र जीवनलाई जिउनु प्रियहरू। हामी कोही पनि पवित्र छैनौँ, तर पवित्रतातिर अगाडि बढ्न सक्छौँ। हामी पापी हो, तर धोइएको, पखालिएको, पवित्र जाति बनाएको व्यक्ति हो हामी। बाइबलले के भन्छ पत्रुसको पुस्तकमा? तिमीहरू राजकीय पवित्र जाति, परमेश्वरका पुजारीहरू हो। हामी जीवित परमप्रभु परमेश्वरको आराधना गर्छौँ, उहाँको सेवा गर्छौँ, हामी उहाँको आदर प्रशंसा गर्छौँ। हामी धोइएको मान्छे हौँ। त्यस कारणले पाप गर्नतिर हामी लाग्नु हुँदैन। अरूलाई हिंसा गर्छौँ, अरूको बदनाम गर्छौँ, अरूको बदखुवाई गर्छौँ, अरूलाई तिरस्कार गर्छौँ, व्यभिचारतिर हिँड्छौँ, लुटपाटतिर हिँड्छौँ, चोरी डकैतीतिर हिँड्छौँ। यो के हो? यसले परमेश्वरलाई खुसी पार्छ? पार्दैन। मूर्ति पूजातिर हिँड्छ, यसले परमेश्वरलाई खुसी पार्छ? पार्दैन। परमेश्वरलाई खुसी पार्ने भनेको के हो भने जसरी उहाँ पवित्र हुनुहुन्छ, हामी पनि पवित्रतातिर अगाडि बढ्नुपर्छ। प्रियहरू, पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 15 र 16 पदमा यहाँनिर पत्रुसले भन्नुहुन्छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो। रहनसहन भनेको उठाई बसाई खवाई पिवाई हिँडाई बोलाई, जीवन जिउने तरिका, यी सबैमा तिमीहरू पवित्र हो भन्न खोजेको। हाम्रो आचरण, हाम्रो चरित्रमा हामी पवित्र हुँदै जानुपर्छ। दोस्रो कुरा, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमेश्वरसँग सम्बन्ध बलियो गर्नलाई हाम्रो आचरण, हाम्रो चालचलन, हाम्रो जीवन पवित्र हुनुपर्छ प्रियहरू। अनि पवित्रतातिर अगाडि बढ्नुपर्छ। पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदमा यहाँनिर पावलले बताउनुहुन्छ। 4 अध्यायको 7 पदमा यहाँनिर लेखिएको छ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। अशुद्धतातिर होइन, अशुद्ध कुराहरूको लागि होइन, तर शुद्धतातिर अगाडि बढ्नलाई बोलाउनु भएको हो। तेस्रो कुरा, पाँचौँ कुरा चाहिँ आज्ञा पालन गर्नुपर्छ प्रियहरू। आज्ञा पालनले हाम्रो जीवनलाई अझै असल बाटोमा गराउनेछ। आज्ञा पालनमध्ये तपाईँले बुझ्नुपर्ने एउटा अर्को कुरा के हो भने सङ्गतिमा दिन प्रतिदिन हिँड्नु। कसै कसैको बानी हुन्छ सङ्गतिमा नजाने बानी, होइन र? फुर्सद भए पनि जाने कि। हिब्रू 10:25 पद पढ्नुहोस् त कसैले। हिब्रू 10:25 मा के लेखेको छ त्यहाँ? ल
यसरी लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ।
यहाँ हेर्नुहोस्, महत्त्वपूर्ण, चर्च किन आउने, सङ्गति किन आउने, सङ्गतिको महत्त्व के हो तपाईँले बुझ्नु भएको छैन। हामीले बनाएको घर हामीले छोड्न सक्छौँ अहिले, तर प्रभुदेखि टाढा भयो भने हामी सधैँको लागि नरकतिर जान्छौँ प्रियहरू। त्यो घरले हामीलाई बचाउन सक्दैन। बुझ्नुभयो? हामीले संसारमा बिल्डिङ बनायौँ, हामीले संसारमा दरबार बनायौँ, हामीले संसारमा सबै किसिमको ऊ बनायौँ, धन सम्पत्ति सबै कुरा जोड्यौँ। तर आजको दिन नै प्रभु यीशुले हामीलाई बोलाउनु भयो भने हामी के गर्ने? अथवा आजै नै हामी यो पृथ्वीबाट हाम्रो आत्मा र शरीर अलग हुन्छ भने हामी के गर्ने? हामीले घर कहाँ बनाइरहेका छौँ प्रियहरू? हामीले सम्पत्ति कहाँ बनाइरहेका छौँ प्रियहरू? हामीले सम्बन्ध कहाँ बनाइरहेका छौँ प्रियहरू? त्यो बुझ्नु छ। आज विश्वासले मण्डली यो कुरा बुझिरहेको छैन। एक दिन एकजना धनी मानिस आफैले आफैलाई विचार गर्दै रहेछ। एकदमै धनी मानिस रहेछ ऊ। त्यो वर्ष उसको फलहरू प्रशस्त भयो, धनहरू प्रशस्तै भयो, भकारीहरू टन्नै भरिए, वर्षौँसम्म खानापिना पुग्ने अन्नहरू उब्जिए। उसले के भन्दै रहेछ, हे आत्मा प्राण, त अब खा पी मोज मजा गर। लुकाको पुस्तकमा लेखिएको छ, खा पी मोज मजा गर, तेरो लागि धन सम्पत्ति प्रशस्त छ, तँलाई कुनै पनि दुःख छैन। अनि परमेश्वरले भन्नुहुन्छ, त्यसलाई एउटा आवाज दिन्छ, ए मूर्ख, के भन्दैछस् त? तेरो प्राण आजै तँबाट म खोस्नेछु। अब बताउनुहोस् त, त्यो आफ्नो शरीरलाई खा पी मोज मजा गर भन्ने, तेरो लागि प्रशस्त छ, दरबार छ, घर छ, सम्पत्ति छ भन्ने मान्छे एकछिनपछि परमेश्वरको आवाज के आउँछ? ए मूर्ख मानिस, तेरो आत्मा आजै तँबाट खोसिनेछ। अनि त्यसपछि त्यसको शरीर कहाँ गयो? कहाँ जान्छ त्यसको शरीर भन्नुहोस् त? छोराछोरीले दरबारभित्र राख्छन्? त्यसको शरीरलाई दरबारभित्र राख्छन्? कहाँ राख्छन्? अटोमा। मैले अटोमा भन्न सुनेको छु। अटोमा राखेर सहर घुमाउन जाने? कहाँ जाने? बिल्डिङको वरिपरि घुमाउने? कहाँ जाने? माटोभित्र, 6 फिट माटोभित्र गयो। अघिसम्म त खुब ध्वास देखाउँदै थियो नि, ए शरीर खा पी लोभ मोज मजा गर। यसको मतलब बाइबलले तपाईँलाई धन चाहिँदैन भनेको छैन कहीँ पनि, गलत अर्थमा नबुझ्नुहोस्। बाइबलले तपाईँलाई घर पनि चाहिन्छ भन्छ, बाइबलले तपाईँलाई सम्पत्ति पनि चाहिन्छ भन्छ, बाइबलले तपाईँलाई सम्बन्ध पनि चाहिन्छ भन्छ। तर केवल तपाईँको प्राथमिकता कहाँ हो? पृथ्वीमा हो कि माथि स्वर्गमा? यो मान्छेको प्राथमिकता परमेश्वरतिर आएन, परमेश्वरको कुरा आएन उसको ओठबाट, उसको जीवनबाट आएन। उसले परमेश्वरलाई सम्झिन पनि सम्झेन। उसले के भन्छ, ए आत्मा खा पी। परमेश्वरले दिएको त्यो प्रशस्त सम्पत्ति त कमसेकम परमेश्वरको काममा लाउनु पर्ने हो नि त, होइन र? तर उसले त आफ्नो शरीरलाई भन्छ खा पी। परमेश्वरले हट मूर्ख, आज पख तँलाई मैले जाने।
यो प्राण, यो शरीर, यो जीवन सबै परमेश्वरको नियन्त्रणमा छ प्रियहरू। हाम्रो हातमा छैन, छैन हातमा। यदि हाम्रो हातमा हुन्थ्यो भने हामी वर्षौँ वर्षौँ बाँच्ने थियौँ के है, वर्षौँ वर्षौँ बाँच्ने थियौँ। परमेश्वरले त्यसैको लागि पनि बनाउनु भयो, सदैव परमेश्वरसँग सङ्गति गर्नलाई बस्नलाई बनाउनु भयो। तर मान्छे त हो, मान्छे यस्तो छ, जता जता हुन्छ त्यतातिर पल गर्छ, जता जता नहुने त्यतैतिर बढी पल गर्छ के। जता चोट पुग्छ, जता समस्या हुन्छ, जता जोखिम हुन्छ, उतैतिर दौड्न खोज्छ। प्रियहरू, हामीले बुझ्नुपर्ने कुराहरू के भने परमेश्वरले तपाईँलाई एउटा चेतना दिनुभएको छ, हामीलाई एउटा चेतना दिनुभएको छ, एउटा ज्ञान दिनुभएको छ। त्यसै कारण बाइबलले भन्छ याकूब 1 अध्यायमा, यदि कसैलाई बुद्धिको कमी छ, ज्ञानको कमी छ भने नझर्किकन नरिसाइकन दिनुहुने परमप्रभुसँग त्यसले मागोस्। पढ्नुहोस् याकूब 1 अध्यायको 19 पदमा, उहाँ दिन तयार हुनुहुन्छ। तर तपाईँ आफैमा गर्व गर्नुहुन्छ भने तपाईँको आत्मा, तपाईँको शरीर चाहिँ लिली फुल जस्तै हो, एक दिन फल्छ फुल्छ अनि एकछिनपछि ओइलाएर जान्छ। देख्न सुन्दर छ, राम्रो छ, आनन्द छ, रमाइलो छ, एक दिन खतम हुन्छ। प्रियहरू, अनि त्यस कारणले गर्दा यहाँनिर के भन्यो भने बडो मजासँग यहाँनिर लेख्यो, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। उहाँको वचन सुन्नलाई, उहाँतिर अगाडि बढ्नलाई, उहाँसँग निरन्तर प्रार्थना गर्नलाई, उहाँको आज्ञा पालन गर्नलाई, उहाँलाई प्रेम गर्न, उहाँका मानिसहरूलाई प्रेम गर्नलाई, उहाँको पवित्रतामा हिँड्नलाई, सङ्गति निरन्तर गर्नलाई। त्यो सङ्गतिको खाँचो किन छ? मण्डलीको खाँचो किन छ? तपाईँ कतिले बुझ्नुहुन्छ होला, यो चर्चमा 2 घन्टा मात्रै गएर के गर्ने होला? या हिब्रू 10:25 भन्छ, कसै कसैको बानी भए झैँ एक ठाउँ भेला हुनलाई नछाड। त्यो मण्डली हो। येशू ख्रीष्ट एक दिन यस पृथ्वीमा आउनुहुन्छ मण्डलीलाई उठाइ लानलाई। मण्डली हामी तपाईँ र म मिलेर बन्ने हो, त्यो भवन होइन। तपाईँ र म यो यहाँ जो बसेका छौँ हामी मण्डली हो। त्यसका मण्डलीको खाँचो छ, एकले अर्कालाई उत्साह दिनलाई, एकले अर्कालाई प्रेरणा दिनलाई। यहाँ के भन्यो हेर्नुहोस् त, त्यो पढ्नुहोस् त पछाडि तल, एकले अर्कालाई के गर्न रे? उत्साह दियो भनेको छैन? हिब्रू 10:25 त्यही भनेको जस्तो लाग्छ मलाई।
के भनेको छ? कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको
प्रभुको दिन नजिक आइरहेको हुनाले के भन्छ?
देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ।
झन प्रोत्साहन दियो। हामी त झन पछाडि हट्दैछौँ त, झन पछाडि हट्दैछौँ। प्रभुको दिन नजिक आइरहेको हुनाले प्रियहरू, संसारका कुराले हामीलाई बचाउन सक्दैन। यदि हामीलाई बचाउन सक्छ भने त्यो व्यक्ति हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। त्यस कारणले गर्दा यूहन्नाको पुस्तक 15 अध्यायको 14 पदमा यसरी लेखेको छ। 15 अध्यायको 14 पदमा, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। मेरो आज्ञा दिएको आज्ञा अनुसार तिमीले गर्यौ अथवा पालन गर्यौ भने मेरा मित्र हौ। यहाँ चाहिँ प्रभुको मित्रहरू मात्रै आउने। चर्चमा बस्नु मान्छे मन पराउँदैन, हैन? अरू मान्छे आउँछन् त यहाँ। एकछिन आराधना गर्यो, उठेर आराधना गर्न आयो, भजन गाउन आयो भने भाग्छन् कताबाट कताबाट। त्यो छुटपुटी लगाइन्छ कि शैतानले, यो बस्नु मनै लाग्दैन। लाग्छ? संसारको मान्छे यहाँ बस्दैन। जो प्रभुमा आनन्दसँग रहन्छ, प्रभुको इच्छालाई बुझ्न चाहन्छ, प्रार्थना गर्छ, यहाँ कतिजनाको मन छटपटी भइसक्यो, यहाँ यो पास्टरले अलिक छिटो गरिदियो हुन्थ्यो भनेर छटपटी भइसकेको छ यहाँ कतिजना। प्रभुलाई थाहा छ। यो सुन्न मन लाग्दैन, इच्छा लाग्दैन त्यो, किनकि शैतान यति धूर्त छ, हामीलाई परमेश्वरदेखि टाढा बनाउने उसको योजना छ, इच्छा छ। किन टाढा बनाएर परमेश्वर बिना त मान्छे त नाश हुन्छ त, जिउन सक्दैन। त्यस कारणले गर्दा निरन्तर प्रभुमा विश्वास योग्य भइरहनु आवश्यक छ। छैठौँ कुरा चाहिँ निरन्तर प्रभुमा विश्वास योग्य भइरहनु आवश्यक छ। तब मात्र हामी उहाँसँग सम्बन्ध बलियो बनाउन सक्छौँ। हिब्रू 11:6 पदमा यहाँनिर लेखकले यसरी लेख्नुहुन्छ, 11:6 पदमा के लेखेको छ भने, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। उहाँमा विश्वास गर्नु, उहाँप्रतिको प्रतिफल प्राप्त गर्नु, विश्वासमा अगाडि बढ्नु, उहाँबाट प्रतिफल पाउनु। हामीले आफूलाई विचार गरौँ त एकछिन इमान्दार प्रकारले, कसैले कसैलाई भन्नु पर्दैन। तपाईँ प्रभुलाई विश्वास गर्नुभन्दा पहिला कस्तो हुनुहुन्थ्यो? प्रभुलाई विश्वास गरिसकेपछि तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा कस्तो छ? राम्रो छ या छैन? आफूलाई नढाँट्नुहोस्, कमसेकम अरूलाई ढाँटे पनि अरूलाई छिपाउन सक्नुहोला। तपाईँले आफैले आफूलाई सोध्नुहोस् कि साँच्चै प्रभुलाई विश्वास गरिसकेपछि तपाईँको जीवनमा कुनै कमी रहेको छ त? प्रभुलाई विश्वास गरिसकेपछि तपाईँको जीवन हिजोको जस्तै छ कि फरक भएर आज यहाँसम्म आउनुभएको छ? विचार गर्नुहोस्। यदि विश्वासमा जिउन सक्नु भएन भने खोसिन्छ प्रिय। प्रभुमा तपाईँ आनन्दित हुन सक्नु भएन भने, प्रभुमा तपाईँ खुसी हुन सक्नु भएन भने, त्यही समय पाएर शैतानले तपाईँलाई दियावलसदेखि, के अरे परमेश्वरदेखि दियावलसले अलग बनाइदिन्छ। परमेश्वर र मानिसको सङ्गति यति राम्रो थियो। अदनको बगैँचामा क्या मजा थियो। परमेश्वरको आवाज सुन्थे उनीहरूले, आदम र हवाले, अनि परमेश्वरसँग सङ्गति गर्न चाहन्थे। परमेश्वरले हाक पार्नुहुन्थ्यो, ए आदम, आदम, ए हव्वा, तिमीहरू कहाँ छौ? उनीहरूले भन्थे, हजुर परमेश्वर। होइन, त्यस्तो लाग्छ मलाई। अदनको बगैँचा त ठुलो थियो नि है, ठुलो अदनको बगैँचा, स्वर्गीय स्थान, सियोन पर्वत। अनि परमेश्वरको आवाज सुनेपछि उनीहरू परमेश्वरतिर दौड्दै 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 जान्थे। एक दिन परमेश्वर अदनको बगैँचामा आदम र हव्वादेखि केही समय टाढा हुनुहुन्थ्यो। शैतान आयो अनि भन्यो, परमेश्वरले के भन्दै हुनुहुन्छ? हव्वा भनेन, यो फल नखानु भन्नुभएको छ। होइन होइन, खाऊ, खायो भने तिमीहरू आँखा देख्छौ भन्यो। हो, देख्ने हो आँखा। परमेश्वरले चाहनुहुन्थ्यो त्यो आँखा मानिसले नदेखोस्, त्यो पापको आँखा, त्यो ईर्ष्याको आँखा, त्यो दण्डको आँखा, त्यो तिरस्कारको आँखा, त्यो अहङ्कारको आँखा, त्यो घमण्डको आँखा, त्यो पापको आँखा मानिसले नदेखोस् भनेर परमेश्वर चाहनुहुन्थ्यो। तर शैतानले त्यही काम गरिदियो। कसको कारण थाहा छ? मानिसको कारण। मानिसले भन्न सक्छ, हे तेरो कुरा हामी सुन्दैनौँ, हामीलाई परमेश्वरले जे भन्नुभएको छ हामी त्यही गर्छौँ। तर गरेन। आज पनि तपाईँको आँखामा शैतानले पापको कुरा देखाइदिन्छ प्रिय, परमेश्वरदेखि टाढा बनाइदिन्छ। धनको लोभ देखाइदिन सक्छ, घमण्डको लोभ देखाइदिन सक्छ, अरूप्रति ईर्ष्याको लोभ देखाइदिन सक्छ, आफ्नोलाई अलिकति नजिक, अरूलाई प्राय शरीरमा प्राय भएकोलाई अलिक टाढा बनाउने लोभ देखाइदिन सक्छ। तपाईँलाई परमेश्वरदेखि टाढा बनाउँछ। जब तपाईँ परमेश्वरदेखि टाढा हुनुहुन्छ, तपाईँको जीवनलाई जतिखेर पनि त्यसले कब्जा गरेर नाश गरिदिन्छ, नाश गरिदिन्छ। मलाई डर लाग्छ। हेर्नुहोस्, आजभोलिको जवान भाइ बहिनीहरू कतै परमेश्वरदेखि टाढा हुन्छन् कि। आज संसारमा हेर्नुहोस् त, यस्तो हिंसाहरू भइरहेको छ।
त्यस्ता नराम्रो नराम्रो केसहरू भइरहेका छन्, मान्छेहरू मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। शैतानले जतिखेर पनि मान्छेलाई विरक्त बनाइदिन्छ क्या। केही छैन तपाईँको जीवनमा, ल केही छैन, सबै कुरा तपाईँ जिरो हुनुहुन्छ, केही छैन। तर तपाईँसँग प्रभु हुनु पर्यो। प्रभुलाई मात्रै तपाईँले रोज्नुहोस्, तपाईँको जीवनलाई परमेश्वरले सुन्दर बनाइदिनुहुन्छ, आशा लाग्दो बनाइदिनुहुन्छ। आमेन। तपाईँको जीवनलाई देखेर मानिसहरू खुसी हुने बनाइदिनुहुन्छ परमेश्वर। तपाईँले केवल आफ्नो जीवन परमेश्वरको हातमा दिनुहोस् प्रियहरू। तपाईँलाई संसारमा तपाईँको आफन्तले त्याग्न सक्छ, तपाईँलाई धन सम्पत्तिले त्याग्न सक्छ, तपाईँलाई शरीरले साथ नदिन सक्ला, तपाईँको छोराछोरीले साथ नदिन सक्ला, तपाईँको आमा बुवाले साथ नदिन सक्ला, तपाईँको श्रीमतीले साथ नदिन सक्ला, तपाईँको श्रीमानले तपाईँलाई साथ नदिन सक्ला। तर तपाईँलाई जब परमेश्वरले साथ दिनुहुन्छ, कसैले पनि तपाईँलाई बिगार्न सक्दैन। तपाईँको जीवन एउटा सुन्दर बन्न सक्छ। यो परमेश्वरले चाहनुभएको, परमेश्वरले यो चाहनुभएको छ तपाईँको जीवनमा। तपाईँले केवल परमेश्वरसँग आफ्नो सम्बन्ध बलियो बनाउनुहोस् प्रियहरू। तपाईँले भन्नुहोस्, हे प्रभु म हाजिर छु तपाईँको निम्ति। यर्मियाले भनेको होइन, म तपाईँको निम्ति हाजिर छु। हेर्नुहोस्, त्यहाँको देशको राजाले उनलाई पिटेका छन्, त्यहाँको सेनाले उनलाई खाल्टोमा हालेका छन्, नेल लगाएका छन्, चोटै चोट शरीरभरि घाउै घाउ बनाइदिएका छन्। तर उनले भन्छन्, हे प्रभु म तपाईँसँग छु, म तपाईँको कुरा सुन्दछु, मलाई नत्याग्नुहोस् कहिले पनि। यर्मियाको जीवनमा यति रहस्यमय कुराहरू छ, यति आशिषमय कुरा छ। त्यहाँको राजाले घुँडा टेकेर पश्चाताप गरेको छ, निर्वासनमा गएको छ। उसको आँखा फोड्दाखेरि त्यहाँको राजाले यर्मियालाई सम्झिरहेका छन्। प्रियहरू, तपाईँ आशा लाग्दो व्यक्ति बन्न सक्नुहुन्छ, तपाईँ रहर लाग्दो व्यक्ति बन्न सक्नुहुन्छ, तपाईँलाई मानिसले भरोसा गर्न सक्छ। त्यो व्यक्ति त परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ। केवल तपाईँ परमेश्वरको लागि जिउनुहोस्, परमेश्वरसँग तपाईँको सम्बन्धलाई बलियो बनाउनुहोस्। दुनियाँले तपाईँ र मलाई छोड्न सक्छ, प्रभुले कहिले छोड्दैन, कहिले छोड्दैन। एउटा भजन छ, हामी अन्तिममा त्यो भजन गाएर हामी अन्तिम प्रार्थना गर्नेछौँ। किबोर्ड बजाइदिने हो। येशूको पछि म हिँड्न लागे, फर्कँदिन फर्कँदिन। सबैजना उठौँ एकचोटि। अनि मैले आज तपाईँलाई भनेको छु, एउटा विश्वासीले प्रभु येशूसँग सम्बन्ध बलियो बनाउनको लागि के गर्नुपर्छ? उसले गर्नुपर्छ, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, परमेश्वरको वचनलाई सुन्नु, पढ्नु र पालन गर्नुपर्छ, परमेश्वर र परमेश्वरका मानिसहरूलाई प्रेम गर्नुपर्छ, पवित्र जीवन जिउनुपर्छ, आज्ञा पालन गर्नुपर्छ, निरन्तर सङ्गतिमा हिँड्नुपर्छ, निरन्तर प्रभुमा विश्वासयोग्य भएर जिउनुपर्छ, निरन्तर प्रभुमा हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुहोस्। एउटा भजन गाउनेछौँ अनि हामी अन्तिम प्रार्थना गर्छौँ। हेलो हेलो येशूको पछि म हिँड्न लागे, मलाई त्यागी क्रुसै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन, फर्कदिन। तपाईँलाई सबैले त्याग्न सक्छन् प्रियहरू, तर प्रभु येशूले तपाईँलाई कहिल्यै पनि त्याग्नुहुन्न, कहिल्यै पनि छोड्नुहुन्न उहाँले तपाईँलाई। तपाईँले उहाँलाई सम्बन्ध उहाँसँग बलियो बनाउनुहोस्, तपाईँले उहाँलाई प्रेम गर्नुहोस्, उहाँसँग तपाईँ निरन्तर प्रार्थनामा रहनुहोस्, उहाँको वचनलाई सुन्नुहोस्, पालन गर्नुहोस्, उहाँको आज्ञा पालन गर्नुहोस्, उहाँ सँगसँगै हिँड्ने जीवन जिउने पवित्र जीवन जिउनुहोस्। तपाईँको जीवनलाई प्रभुले एउटा आशालायकको जीवन बनाउन चाहनुहुन्छ, फलवन्त जीवन बनाउन चाहनुहुन्छ। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ।
मेरो क्षणभरको बाटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन, फर्कदिन।
आज प्रभुको दिन हो प्रियहरू। तपाईँले आफैले आफैलाई प्रभुमा समर्पित गर्नुहोस्। हामीले वचन सुनेका छौँ, हामी कसरी प्रभु